नमस्कार, समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। आज फागुन 1 नेपालको इतिहासमा, नेपालको सन्दर्भमा यो एउटा महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। तत्कालीन माओवादीले सशस्त्र युद्ध सुरु गरेको दिन उसले जनयुद्ध दिवसका रूपमा यसलाई मनाउँदै आएको छ र अहिले पछिल्लो समयमा एमालेसँग एकीकरण भएपछि बनेको नेकपाले पनि यसलाई संयुक्त रूपमा विविध कार्यक्रम गरी मनाउने बताएको छ। आज हामी यो दिनको अवसरमा ती दिनहरू सम्झनेछौँ, विश्लेषण गर्नेछौँ, त्यसले नेपालको राजनीतिमा पारेको प्रभाव, अहिले वर्तमान र भविष्यसम्म दीर्घकालीन रूपमा यसले के प्रभाव पर्छ आदि विषयमा हामी विश्लेषण गर्नेछौँ, समीक्षा गर्नेछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वाम विश्लेषक नरेन्द्रजंग पिटर। स्वागत छ यहाँलाई। हजुर, पहिला एउटा सन्दर्भबाटै म कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईँ माओवादीसँग आबद्ध हुनुहुन्थ्यो, निकट हुनुहुन्थ्यो, तर अहिले त्यो तोड्नु भएको छ, किन? आज अब यो जनयुद्ध दिवस, तपाईँले पनि यी दिवसहरू धेरै ढङ्गले धेरै प्रकारले मनाउनु भयो होला माओवादीसँग, तत्कालीन माओवादीसँग निकट रहेर, तर अहिले नेकपा बनेसँगै तपाईँले छोडेको जस्तो देखियो, किन? कारण के हो?
मैले मेरो लामो 45 वर्षको कम्युनिस्ट आन्दोलन र माओवादी आन्दोलनका पूर्वाभ्यास चौथो महाधिवेशन हुँदै माओवादी जनयुद्धमा आफै सहभागी भएर बाहिर आएको म हुँ र त्यसो हुँदाखेरि मेरो निकटता मात्रै होइन, म यसै आन्दोलनको एउटा उपज भएको हुँदाखेरि आफूलाई गौरवता पनि महसुस गर्दछु। समय फेरिँदै गए, काल फेरिँदै गए, धेरै पानी कोशी र गण्डकीमा बग्दै गए, सिद्धान्तको राजनीतिहरू सुविधाका राजनीति गएर कतै कतै राजनीतिमा बजारवाद कतै हाबी भएको हो कि हामी आफै जुन मूल्य मान्यता र आदर्शका साथमा कतै गइरहेका ठाउँमा हामी कहीँ विचलन भइरहेको, कहीँ स्खलन भइरहेको, कहीँ चाहिँ हाम्रा उदासीनता भइरहेको, हामीले जुन प्रतिबद्धता, आशा, अपेक्षा र आदर्श गएका थियौँ कतै केही त हामी भएको छैनौँ भनेपछि हामी आलोचनात्मक चेत राख्नुको लागि बाहिरबाट हेर्नु पर्दछ र त्यसो भन्दाखेरि राजनीतिलाई मात्रै व्यवसाय बनाउनु हुँदैन भन्ने दृष्टिकोणबाट त्यहाँबाट पर सरेको मात्रै हुँ। यो एकता प्रक्रियासँग मेरो राजनीतिक सम्बन्ध तोडिनुमा कुनै साइनो छैन, त्यसभन्दा धेरै पहिला नै गरेको हो।
अब यो पार्टीसँगको आबद्धता तोड्दै गर्दा या त्योबाट टाढै हुँदै गर्दा प्रायलाई के आरोप लाग्छ भने अवसर नपाएर अथवा पार्टीभित्र ठाउँ नपाएर, पद नपाएर, प्रतिष्ठा नपाएर भन्ने किसिमका आरोप पनि लाग्छ। धेरै त्यस्ता उदाहरण हामीसँग छन्। तपाईँलाई यो आरोप नलाग्नुका पछाडिको कारणहरू छन्?
किनभने छन्। एउटा कुरा त के छ भने मैले जे सकेको छु, मैले पनि कसै छोड्दाखेरि कुनै एउटा आरोप र इल्जाम लगाएर मैले छोडेको छैन। मेरो अहिलेको आवश्यकता आलोचनात्मक चेत राख्नु पर्दछ र सहमतिमा हिम्मत र विमतिमा विवेक राख्नु पर्दछ भनेर मैले राखेँ। र म सम्भवतः राजनीतिको व्यवसायमा म आफैलाई पनि अनुपयुक्त थिएँ होला, सायद हाम्रो अरू जसले सोच्नु पर्नेले पनि त्यस्तै तरिकाले सोच्यो होला अथवा के सोच्यो मलाई थाहा छैन। मैले पनि आरोप लगाएको छैन, म माथि पनि आरोप लगाएको छैन।
अब त्यति बेला त नेकपा एकीकरण हुँदै थियो, तपाईँले जति बेला छोड्नुभयो अथवा त्यसको निकट निकट नजिक नजिकै त्यो देखिन्छ, चुनाव हुँदै थियो, अब समानुपातिका कुराहरू भयो होला, टिकटका कुराहरू भयो होला, त्यो आशंका गर्ने ठाउँ त छ नि होइन? त्यो समय त्यस्तो पर्यो कि के हो?
छैन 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 छैन, धेरै पहिला हो, धेरै पहिला हो। त्यो बहस र म चाहिँ कुनै प्रक्रियाको समानुपातिकको दौडको चाहिँ सुरुवात पनि भएको थिएन, टिकटका दौडहरूको पनि सुरुवात भएको थिएन, त्यस्तै बेलामा मैले छोडेको थिएँ।
त्यो कुरा चाहिँ अब तपाईँले छोडेको सार्वजनिक अलिक चाहिँ पछाडि आयो होला त्यसो भए।
होइन, मैले त्यो चाहिँ फेसबुकमा मेरो आफ्नो स्टेटमेन्टहरू दिएँ 50 शब्दको, मलाई धेरै गाह्रो भयो। त्यो यति लामो एउटा कालखण्ड बिताएको एउटा संस्थासँग आबद्धता तोड्नु, न कि कुनै किसिमको कुनै एक्सिडेन्टहरू दुर्घटनाहरू भएको थिएन, कुनै त्यस्ता किसिमका मलाई तोडिनु पर्ने किसिमका चिजहरू पनि थिएन। तर यो नै समय उपयुक्त हो, चुनावभन्दा पहिला, चुनावका टिकटभन्दा पहिला अथवा नियुक्ति प्रोसेसहरूभन्दा पहिला नै छोड्दाखेरि यो तपाईँले भनेकै जस्तो तरिकाले आरोप लाग्न सक्दैन भन्ने समय चाहिँ मेरो चाहिँ संयोग त्यस्तो बेला मैले छोडेको छु।
अब तपाईँले भन्न त भन्नुभयो एकता प्रक्रियामा मैले छोड्नुमा त्यस्तो कुनै कारण अथवा त्यो जोडिएको छैन भनेर भन्नुभयो, तर अब जुन आज अब दिवस मनाइन्छ, हुन त अहिले अब संयुक्त रूपमा नेकपाले पनि मनाउँदैछ, तर अब यो प्रक्रियाबाट एउटा चाहिँ सशस्त्र युद्ध माओवादीले नै भन्ने गरेको, तत्कालीन माओवादीले भन्ने गरेको जनयुद्धको प्रक्रियाबाट आएको माओवादी पार्टी अर्को अब त्यसरी हतियार अथवा यस्ता युद्ध भनौँ चाहिँ उहिले बिसाएर संसदीय प्रक्रियामा चाहिँ राम्रोसँग अभ्यास गरिरहेको अर्को घटक तत्कालीन एमाले। बिचको यो एकीकरण प्रक्रिया चाहिँ साँच्चै चित्तबुद्धो हो कि होइन? तपाईँहरू चाहिँ एउटा जनयुद्धको सशस्त्र युद्धको प्रक्रियाबाट जुन हिसाबले आउनु भएको थियो नि, साँच्चै अन्तरात्माबाट भन्दाखेरि यो चित्तबुद्धो चाहिँ थियो कि थिएन?
दुवै पार्टीको लागि चुत्थो, दुवै पार्टीको लागि चुत्थो विकल्पको रूपमा यो एउटा चिज थियो जो उनीहरूलाई यो नगरिकन सुखै थिएन।
छोटोमा बताइदिनुहोस् त, त्यसपछि हामी अगाडि बढ्छौँ।
पार्टीभित्रमा गुट मौलाइरहेका थिए। अब एकले अर्कालाई उ गर्न सक्ने, के अरे एकले अर्कालाई ब्यालेन्स ल्याउन सक्ने पनि अवस्था थिएन। शक्तिको क्षीण थियो। राज्य सत्तालाई अथवा सरकार पुग्नको लागि पनि यो एकताको नेपाली जनताको चाहिँ ठुलो एउटा हिस्सा वाम ढलको थियो, त्यसलाई पनि लिनुपर्ने थियो। त्यसमा दुईटै पार्टीको केन्द्रीय नेतृत्व, मूल नेतृत्वहरूलाई यसलाई एकता चुत्थो विकल्पको रूपमा आएको थियो र यो स्वाभाविक भए पनि थियो।
यो अस्तित्वको खोजी थियो उसो भए।
यस तपाईँ भित्र यति कि तत्कालीन एमाले र माओवादीभित्रमा गुटको यति ज्यादा रडाएको थियो जसले कि गुटमा लाग्न सकेन अथवा गुट अगुवालाई समात्न सकेन भनेदेखि यसले आफ्नो कुनै पनि राजनैतिक कार्यकर्तालाई आफ्नो राजनैतिक भविष्य देख्न छोडिसकेको थियो। अब यस्तो बेलामा उनीहरूका सामनेमा प्रतिपक्षलाई प्रहार गर्ने, चुनावमा जान सक्ने कुनै पनि चिजहरू हुन्थ्यो, नत्र भने एउटा कुनै पनि पार्टी एकता हुनुभन्दा पहिला ठुलो गम्भीर किसिमका बहसहरू हुन्छन्। अझ कम्युनिस्ट पार्टीहरूमा त बालको खाल निकालेर शब्द शब्दमा, अक्षर अक्षरमा पनि बहस हुने ठाउँमा दुईटा नेताहरूको अथवा केही माथिल्लो स्तरको थोरै मात्रै नेतृत्वको एउटा आकांक्षामा एकता हुन सक्दैन थियो। त्यो एउटा बाध्यतात्मक निकास थियो।
खैर, अब यो सन्दर्भलाई एकैछिन यहीँ छोडौँ। अब आजको यो दिन छ नि, सशस्त्र युद्ध सुरु भएको दिन, तपाईँ त्यसैबाट त्यही प्रक्रियाबाट अगाडि बढ्नुभयो, अध्ययन विश्लेषण गर्नुभयो होइन? कसरी सम्झाउनुहुन्छ तपाईँ चाहिँ आजको यो दिनलाई, फागुन 1लाई?
नेपालको इतिहासको महान क्रमभङ्गको दिनको सुरुवात थियो यो। सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक विषयमा एउटा ठुलो हस्तक्षेप थियो। वर्चस्वशाली समूह र एउटा वर्गहरूमाथिको एउटा प्रहारको अभियानको सुरुवात थियो। त्यसले गर्दाखेरि एउटा मौन रहेको समाजमा यसले एउटा हस्तक्षेपको भाषाले एउटा जागृत पैदा गरेको थियो। सबाल्टनहरू, भुइँमान्छेहरू उठेका थिए, जागृत गराउनेको पहल शङ्खध्वनि भएको थियो। त्यसो हुँदाखेरि नेपालको इतिहासलाई यो इतिहास कसैले पनि बिर्सिने अनुमति छैन। जसले इतिहासलाई बिर्सिन्छ नि, एउटा मलाई बारम्बार याद आउँछ, दागिस्तानी कवि अबु निदालले भनेका छन्, जसले इतिहासलाई पेस्तोले हान्छ उसको भविष्यलाई बारू के अरे बमले उडाइदिन्छ भने जस्तै तरिकाले इतिहासलाई तपाईँ हामीले हाम्रा आग्रहले व्यवस्थापन गर्न चाहिँ कुशल व्यवस्थापकहरूले त्यसका सौन्दर्यता र कुरूपता दुइटै गर्न त सक्छन्, तर इतिहासको तथ्य त तथ्य हो नि त, जसले कि नेपालको मौन समाजमा जो चाहिँ एउटा जबरजस्ती प्रहारको सुरुवात गरेको थियो। हो, अहिले त्यो क्रम चाहिँ अहिले शीतयुद्धको रूपबाट देखिएको छ, पक्षधरताका आधारबाट पनि देखिएको छ। त्यो भिन्नै कुरा हो,
उसो भए सशस्त्र युद्धको सुरुवात अथवा त्यो जुन बाटो थियो त्यो ठिक थियो कि थिएन अहिलेको यो धरातलमा उभिएर हेर्दाखेरि?
त्यो आवश्यकता थियो। र सशस्त्र युद्ध त तपाईँले माओवादीले मात्रै अगुवाई गरेको नभइकन आफ्ना लक्ष्यका साथमा नेपाली काङ्ग्रेसले विभिन्न चरणमा सशस्त्र युद्धको सुरुवात गर्यो। 7 साल, 18 साल, 28 साललाई हामीले चाहिँ विशेष गरेर ख्याल गर्न सक्दछौँ। तत्कालीन माले अथवा एमाले पनि जस्तो कि झापा विद्रोहबाट आयो, त्यसपछि हामीले किसान सङ्घर्षका बिचमा लुम्बिनी किसान सङ्घर्षहरूलाई हेर्न चाहन्छौँ। यो यस्तो किसिमको विद्रोह चाहिँ के भनेदेखि व्यवस्थित किसिमको विद्रोह मात्रै माओवादीको अगुवाईमा भएको हो, तर पनि विद्रोहात्मक अवस्था त नेपाली परिवर्तनवादी आन्दोलनमा निरन्तरता आएको हुँदाखेरि जब जब सत्ताले अथवा परिवर्तनलाई आत्मसात गर्न सक्दैन, विद्रोह आवश्यकता छ र गर्छ भन्ने किसिमको पुष्टि हो। त्यसो हुँदाखेरि सशस्त्र सङ्घर्ष नेपालको सन्दर्भमा काङ्ग्रेसले पनि गरेको हो र एमाले पनि गरेको र व्यवस्थित मात्रै माओवादीले गरेको।
कुनै पनि घटनाक्रमको या कुनै पनि सन्दर्भको उद्देश्य कति पवित्र थियो अथवा लक्ष्य के थियो भनेर भन्दा पनि त्यसको परिणाम चाहिँ के प्राप्त भयो भन्ने कुराको अन्तर्निहित भित्र पसेर चाहिँ त्यसको विश्लेषण गरिनुपर्छ पनि भनिन्छ एउटा सैद्धान्तिक रूपमा।
पक्कै हो, पक्कै हो, पक्कै हो।
तपाईँले भने जस्तै त्यति बेलाको लक्ष्य अथवा उद्देश्य पवित्र थियो होला, तर परिणाम त त्यो अनुसार प्राप्त भएन। तपाईँ आफै भन्दै हुनुहुन्छ, आफै त्यो प्रक्रियाबाट तपाईँ अलग हुनुभएको छ भनेपछि अब त्यसलाई सही थियो भनेर कसरी भन्ने त? अहिले वर्तमानको जगले त त्यो देखाउँदैन,
हेर्नुहोस्, होइन होइन, एउटा कुरा कसरी हेर्न सकिन्छ भने म्याथ जो छ, हिसाबका विभिन्न कोणहरू, अर्थमेटिक, जियोमेट्री, डाइनामिक्सहरू जे जे छन् तिनीहरू सूत्रमा हाँकिन्छन्। विज्ञानका हरेक अरू अरू क्षेत्रहरू यो चाहिँ सूत्रमा हाँकिन्छ, फर्मुलामा हाँकिन्छ। तर राजनीति र सामाजिक आन्दोलनहरू सूत्रमा हाँकिँदैनन्। सामाजिक संवेदनाहरू ती सबै किसिमका चिजहरू हुन्छन्। कतिपय त्यसो हुँदाखेरि त्यो कोरी बनी बनाऊ कुनै नीतिहरू हुँदैन, जो परिस्थितिका साथमा कतिपय उतार चढाव र त्यसलाई अगाडि हट्ने अगाडि बढ्ने किसिमका राजनैतिक र सामाजिक आन्दोलनहरूमा हुन्छन्। त्यसै मध्येमा यो चिजहरू हो। र यसले सबैभन्दा ठुलो कुरा नेपाली समाजमा के गर्यो त भनेदेखि एउटा सबाल्टनहरूमा जागृति पैदा गर्यो, आत्मबोध गर्यो, जो कि स्वाभिमानका आन्दोलनहरू भए, विभिन्न सुदूर बस्तीहरू, जातिहरू, जनजातिहरू, भेगहरू जुन जागृतहरू भए र आफू एउटा म हुँ भन्ने किसिमको आत्मविश्वास पैदा गर्न सक्यो। त्यसैका प्रोडक्ट अथवा बाई प्रोडक्टमा के कतिपय विद्रोहहरू देखे, ती अलग पक्षहरू हुन्। तर यसले अगाडि 62-63सम्म आउँदा नेपालको एउटा ठुलो राजनैतिक क्रमभङ्गता विचारमा, सत्तामा, चिन्तनमा जुन गर्यो त्यो नै महत्त्वपूर्ण यसको औचित्यता साबित गर्छ। अब त्यसबाट आमूल परिवर्तन त
तर परिणाम त एउटा आमूल परिवर्तन थियो नि, जनताको चुलोदेखि लिएर जनताको दैनिकीदेखि लिएर उसको आर्थिक अवस्थादेखि लिएर।
होइन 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 होइन, यी तत्कालीन तरिकाले जो कुनै पनि विद्रोह र क्रान्तिले यस्तो तरिकाको महत्त्वाकांक्षा जागृत गराउँछ, यस्तो तरिकाले आशा र अपेक्षाहरू तयार गर्दछ, त्यो स्वाभाविकै हो कि त्यो तुरुन्तै तरिकाले ती चिजहरू देख्न सकिँदैनन्।
तर यस्तो घटनाक्रम तपाईँले भने जस्तै यस्तो घटनाक्रम जसले महत्त्वाकांक्षा बढाउँछ, जनतामा इच्छा आकांक्षा बढाउँछ, गोलबद्ध पनि गर्छ, तर परिणाम दिँदैन, त्यो बम बारुदभन्दा कम खतरनाक हुन्छ त त्यो मनोविज्ञान जनतामा भएको।
तर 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 होइन होइन, एकदम ठुलो कुरा हो। तपाईँले उठाउनुभएका महत्त्वपूर्ण पाटो मध्येमा जसले यसलाई अगाडि बढायो त्यो आदर्शका साथमा टिक्न नसक्दा, कहिले कहिले बजार उपभोक्तामा आफै फस्न लाग्दा, परिवारवादमा फस्न लाग्दा, भ्रष्टाचारमा फस्न लाग्दा, अथवा जुन मूल्यका साथमा उद्घोष गरेर कमान्डिङ गरेका व्यक्तिहरू नै आफै त्यो आचरणमा देख्न नसकिँदा त्यस्ता किसिमका चिजहरू, यी फ्रस्ट्रेसनहरू आउँछन्। त्यो स्वाभाविकै हो, स्वाभाविकै हो। हरेक जति आशा र अपेक्षा क्रान्ति र विद्रोहले पैदा गर्छ त्यति नै तत्कालीन पुरा होस् भन्ने किसिमको एउटा मनोविज्ञान हुन्छ। त्यो त पुरा गर्न सक्ने आफ्ना आधारहरू, त्यसका परिस्थितिहरू, त्यसका चाहिँ वातावरण र यी सम्पूर्ण कुरा नहुन सक्दछन्। ती चिज हरेक आन्दोलन पछाडि आउने कुरा हुन्। तपाईँ विश्व इतिहासका हरेक घटनालाई हेर्दाखेरि हुन्छ। तर यहाँ दुर्भाग्य एउटा चिज चाहिँ तपाईँले भनेको चिज म स्वीकार गर्दछु, आन्दोलनका अगुवाहरू स्वयं आफै आदर्शका रूपमा के भन्छ के गर्छ भन्दा नि के उसको जीवन व्यवहारमा हुन्छ भनेर नापिराखेका हुन्छ, जनमतले, द्रष्टाहरूले भोगिरहेको हुन्छ। तर ती चिजहरू चाहिँ जो अभाव जो देखिया छन् नि, त्यसले देख्दाखेरि यस्ता फ्रस्ट्रेसनहरू आउँछन्।
अब अहिले त्यो सिङ्गो माओवादी अहिले विभिन्न घटकमा विभक्त भएको छ। एउटा अब अध्यक्ष अथवा जसले नेतृत्व गरेको छ ऊ सहभागी भएर नेकपामा गएको हुनाले अब त्यो एउटा मूल घटक भनियो होला, तर अब छिन्नभिन्न छ। विप्लवले नेतृत्व गर्नुभएको छ, वैद्यले नेतृत्व गर्नुभएको छ, अर्को पक्ष फेरि अर्कै ढङ्गले अगाडि बढेको देखिन्छ। यो के अब यो तत्कालीन माओवादी जसले सशस्त्र युद्धको सुरु गर्यो त्यो अवसानतर्फ गएको हो कि फेरि अर्को केही तयारी चलिरह हो? तपाईँको विचारमा के छ?
हेर्नुहोस्, जुन तीव्र गतिमा माओवादी जनयुद्ध विद्रोह गए, त्यो सैन्य अभ्यासहरू भयो, माओवादीको भित्रमै पनि कस्तो रह्यो भन्नुहुन्छ भने यो राजनीतिलाई सांस्कृतिकरण गर्न सकेन, राजनीतिलाई जीवनसँग जोड्नलाई जोड्न नसक्दाखेरि प्रत्येक क्षण क्षणमा म चाहिँ जुन तरिकाले एउटा सैन्य मनोविज्ञान हाबी भयो, त्यसले गर्दाखेरि 62-63सम्म आउँदैखेरि चाहिँ माओवादीसँग मलाई अहिले के लाग्दछ भने शान्ति प्रक्रियामा आउँदाखेरि कुनै किसिमको प्लान एन्ड प्रोजेक्टहरू थिए जस्तो लाग्दैन। जस्तो कि जे पर्ला त्यस्तै किसिमको टर्ला जस्तो किसिमको लाग्छ। अनि पछाडि क्रमशः पछाडि जाँदाखेरि त कम्युनिस्टको नाममा एउटा चाहिँ ह्याङओभर त छँदैछ, दुनियाँमै ह्याङओभर छ। त्यसलाई ध्वस्त गर्ने एउटा किसिमका शक्तिहरू त सदा सक्रियता नै छन्। त्यो एउटा मार्क्सको एउटा भूतले संसारै एउटा आतङ्कित भइरहेको बेला यो एउटा भूसंवेदनशील राष्ट्रमा युद्धबाट आएको माओवादी त्यो पनि एकीकृत भएर ऊ आफ्नै आचरणमा रहेर नेपालको सत्तामा लियोस् भने त कसैले पनि चाहिरहेको थिएन। अब त्यो त एउटा परिस्थिति जब फेरियो, माओवादी जनयुद्धको धरापलाई त छिचल्यो, कसै गरी बाङ्गो टिङ्गो धरापबाट त छिचल्यो, तर मनोयुद्धको धराप जो हो, जसलाई हामी साइकोलोजिकल वार भन्छौँ, त्यसका विभिन्न चिजहरूका आधारबाट आक्रमण हुन्छन्, त्यसलाई झेल्न सकेन। त्यसले गर्दाखेरि आफ्नै गौरवता चाहिँ कहिले कहिले बोझ बन्न थाल्यो, आफ्नै आदर्शहरू भारी बन्न थाले, हैन। त्यसो भन्दाखेरि जसरी समाजमा एउटा महत्त्वाकांक्षा र अपेक्षा जागृत भयो, त्यो पार्टीभित्र गुटभित्र पनि सलबलाउन थाले। त्यसो भन्दाखेरि जुन तोडिएका सम्बन्धहरू जोडिनेको क्रममा माओवादीहरू फर्केर आएका थिए, चिन्तनहरू पनि जो कि युद्धका चिन्तनहरू युद्धभूमिमै छोडेर चाहिँ नयाँ किसिमको चिजहरू चाहिँ आयो, जसले गर्दाखेरि मानिसहरूको महत्त्वाकांक्षाहरू अगाडि बढे। त्यस महत्त्वाकांक्षाका चरमा जसले खेल्नुपर्ने त्यो खेले, जसको परिणाम चाहिँ एउटा दुर्भाग्यपूर्ण दुर्घटना माओवादीको विषयमा विश्लेषणै हुन्छ र गर्नुपर्ने हुन्छ। धोबीघाट जमघट भयो, जो कि एउटा विभाजनको क्लाइमेक्सको रूपमा रहेको थियो।
यो यसको चाहिँ जिम्मेवारी चाहिँ एउटा कुनै घटक, अहिले देखिएका घटकमध्येको कुनै घटक या कुनै नेताले लिन पर्छ कि यसको संयुक्त लिनुपर्छ? यो विकृति कि सबैमा छ?
यो होइन, सबैभन्दा ठुलो कुरा दुर्भाग्य त के छ कि जनयुद्धको निर्मम समीक्षा माओवादी एकीकृत माओवादीले गर्नै सकेन र अब गर्न सक्ने अवस्था पनि छैन। त्यो के थियो, कसो थियो, यसका सकारात्मक पाटा के थिए, नकारात्मक पाटा के थिए भनेर त्यसमा प्रचण्ड, बाबुराम किरण, बादल विप्लवहरू सबै नै बनेर त्यसको समीक्षा गर्नु पर्थ्यो। त्यो समीक्षा नै हुन पाएन। एक दोस्रो कुरा चाहिँ यो विघटनको जिम्मेवारीको विषयमा जाँदाखेरि सबै नै त्यति नै ठुलो जिम्मेवारी छन् र केन्द्र सबैभन्दा मूलमा चोटीमा शिखरमा रहेको हुँदाखेरि प्रचण्डले लिनुपर्दछ भने त्यसका पछाडि बाबुराम किरणजीहरूले लिनै पर्दछ। एकातर्फ जागृत महत्त्वाकांक्षा थियो भनेदेखि अर्कातर्फ मूल नेतृत्वलाई त्यो चाहिँ उपेक्षा, अन्य पक्षलाई उपेक्षा गरेको अथवा स्वत्वमाथि आक्रमण भएको जस्तो किसिमको पनि देखियो, जसका परिणामहरू भित्रभित्र के छ भने जसरी एउटा हार्दिकता कमरेडलीपन विकास हुन्थ्यो त्यो हुन सकेको थिएन। त्यो चाहिँ स्वत्वका टकराहटहरू अत्यन्तै माथिहरू गएका थिए। अथवा भन्नुहोस् न, युद्धमा जाँदाखेरि र मेरो र तपाईँको एउटै भूमिका हुन सक्दछ। यो एउटा गोलीले त तपाईँलाई र मलाई त अलग तरिकाले हेर्दैन, अब विरोधीले र दुश्मनले पनि तपाईँ हामीलाई बराबर हेर्छ। जबकि सुविधा र सत्ताको बिचमा तपाईँ आउँदाखेरि एकले अर्कालाई उपेक्षा गर्ने, हेप्ने जो किसिमको भावहरू जो पैदा भए त्यसले किसिमका स्वत्वका टकराहटहरू भए। स्वत्वका टकराहट नै यसका साथमा छन् र सबैले त्यति नै जिम्मेवारी लिनुपर्छ।
नेपालमा फेरि सशस्त्र युद्धको सम्भावना छ कि छैन?
यदि सत्ता परिवर्तनको लागि तयार हुँदैन, साँच्चै नै म चाहिँ जुन जनयुद्ध र जनआन्दोलन दिएको म्यान्डेट जो छ नेपाली राजनीतिलाई, त्यसलाई पालन गर्न सक्दैन। सत्ता फेरि निर्मम हुन्छ र केही अभिजात वर्गको अथवा वर्चस्वशाली वर्गले नै यदि उत्पादन गर्न सक्छ भने संसारमा जहिले पनि क्रान्ति र विद्रोहको अवस्था रहिरहन्छ। त्यो क्रान्ति र विद्रोहको नेतृत्व कसले गर्छ त्यो त भन्न सकिँदैन, तर त्यसलाई फुल स्टप भने कहिले पनि लाग्दैन।
विप्लवको सम्भावना कति छ?
होइन, मैले त्यस्तो तरिकाले एउटै चिजमा उहाँहरूले 5 वर्षको जुन एउटा अभ्यास गरिसक्नुभयो, विद्रोहको पूर्ण तरिकाले आकार लिन सकिरहेको छैन। उहाँहरूमाथि पनि क्वेसन चिन्हहरू आएको छ। त्यसो भन्दाखेरि मैले उहाँले लिन सक्नुहुन्छ सक्नुहुन्न भन्ने किसिमको मैले अहिले भन्न सक्दिनँ, तर क्रान्ति र विद्रोहको फुल स्टप भने लाग्दैन। यो चाहिँ विश्व इतिहासले पनि दिएको चिज छ र अहिले पनि दिएको छ। र अझ अहिले हामीले देखिरहेका छौँ जो हामीले सहमति राजनीतिको अभ्यास अथवा शान्ति सम्झौताका जुन अभ्यासहरूलाई हामीले गऱ्यौँ, प्रतिबद्धता जाहेर गऱ्यौँ, सात दल र विद्रोही माओवादीले एउटा शान्ति सम्झौता गर्यो, विश्व महाशक्तिका राजदूतहरू साक्षी किनारामा बसे, संयुक्त राष्ट्रसङ्घको अगुवाईमा हाम्रो शान्ति प्रक्रियालाई अगाडि भयो। त्यसलाई नै जति समय घर्किँदै जान्छ, युद्धका र क्रान्तिका विद्रोहका राप र चापहरू मलिन हुँदै जान्छन्, त्यसभन्दा त्यसलाई सख्त गरिन्छ भन्ने किसिमको अभ्यास जो चल्दैछ त्यसले शुभ सङ्केतहरू दिइरहेको छैन।
अब तत्कालीन माओवादी र तत्कालीन एमालेको एकीकरण भएर बनेको नेकपाको अहिले सरकार छ, अरू केही घटकहरू मिलेर दुई तिहाईकै बहुमत पनि छ। एक वर्ष पुरा भइसक्यो, कसरी हेर्नु भएको छ यो सरकारलाई?
पहिलो कुरा त यो सरकार कम्युनिस्ट सरकार होइन, ट्रेडमार्कको रूपमा चाहिँ आएको सरकारी नेकपा जो छ ऊ चाहिँ कम्युनिस्ट लोगोमा आएको बुर्जुवा राजनीतिभन्दा फरक चाहिँ।
समीक्षा कसरी गर्नुहुन्छ? छोटोमा बताइदिनुहोस्। तपाईँले एउटा शब्द प्रयोग गर्नु भने सरकारी नेकपा, यसको अर्थ
हजुर, यसको अर्थ के हो भनेदेखि नेपालमा नेकपा नामका पार्टीहरू अहिले पनि सक्रिय दुई तीनवटा पार्टीहरू छन्, त्यसमध्येमा सबभन्दा ठुलो र सरकारमै रहेको हुँदाखेरि यसलाई चाहिँ सजिलो तरिकाले विश्लेषण गर्न सरकारी नेकपा भनेको हो।
100 नम्बर छुट्याउने हो भने अथवा पूर्णाङ्क 100 नम्बर लिने हो भने कति नम्बर दिनुहुन्छ अहिलेको सरकारलाई?
म त्यस्तो किसिमको ज्योतिष र गणितज्ञ होइन, तर जुन आशा विश्वासका साथमा दुई तिहाईका साथमा जो गएको छ सरकार एउटा दम्बमा गएको छ र उसले हरदम हमेसा उसमाथि उठाइएका औँलालाई विषयान्तर गर्नलाई कहिले चाहिँ उसले जस्तो कि वाइट बडी निक्लेका छन्, निर्मला काण्डहरू निक्लेका छन्, यानसेल केस निक्लेको छ, सुन केस निक्लेको छ, अथवा यी सबै चिजहरूका बिचमा चाहिँ जाँदाखेरि अब सम्मानित नेतृत्वहरू राष्ट्रपति माथिकै विलासिताका प्रश्नहरू उठिरहेका छन्। यस्ता विषयहरूलाई विषयान्तर गरेर नयाँ नयाँ विषयहरू थपिदिन्छ, जस्तो तरिकाले भेनेजुएला विषयहरू आएका छन् होइन। अब त्यो टाढा हुँदा हुँदै अब यी चिजहरूबाट पनि टाढा रहँदाखेरि अहिले चाहिँ त्यो अब तपाईँ केही दिन चाहिँ ओहो यो सरकारी नेकपाले पनि संयुक्त तरिकाले जनयुद्ध दिवस मनायो, अब बहसका विषय यतापट्टिबाट पनि हुनसक्छ, बहसै
राजनीतिमा जे पनि सम्भव हुँदो रहेछ भन्ने देखियो नि होइन?
सम्भव हुँदो रहेछ र विषयान्तर गर्ने खेलहरू भइरहेका छन्। यो चाहिँ दम्ब र अहङ्कारले हाम्रो सामाजिक दायित्वलाई सरकारी नेकपाको जुन सरकारलाई यसले अप्ठ्यारो पारिरहेछ, जुन आशा र अपेक्षालाई त्यसले पुरा गर्ने सङ्केतहरू जस्तो देखिरहेको छैन।
अलिकति खुलेर समीक्षा गर्न चाहनु भएन नि यसमा।
होइन, मैले समीक्षा त होइन न,
कस्तो अवस्था कस्तो छ, कस्तो यसको यो सरकारको पर्फर्मेन्स कस्तो छ?
बिहानले नै दिउँसोको सङ्केत दिन्छ र आँगनले चुलोमा के पाकेको छ भन्ने कुरा देखाउँछ। त्यसले देखाउँदाखेरि अहिले सिंहदरबारको शक्ति चाहिँ बालुवाटारमा जुन केन्द्रितहरू हुँदैछ र जसले कि ठुला ठुला घटनाहरूमा सिन्डिकेट राजनीति चल्दैछ। अहिले नेपालको राजनीति पक्ष र प्रतिपक्ष नै छैन, सिन्डिकेट राजनीति छ। भ्रष्टाचारमा सिन्डिकेट छ, अपराधमा सिन्डिकेट छ, तर साना साना कुराहरू, झिना मसिना कुराहरू मात्रै आएको छ। सदनमा सशक्त र सृजनात्मक प्रतिपक्ष नभइरहेको बेलामा पार्टीभित्रमा पनि गुटहरूका अहङ्कारहरू टक्राइरहेका छन्, त्यसले सरकारको भूमिकामा देखिराखेका छ।
अब अन्त्यमा एक वाक्यमा मात्रै बताइदिनुहोस् न, अब नेपालको क्रान्ति भनौँ या परिवर्तन चाहिँ आर्थिक समृद्धिबाट अगाडि बढ्नेवाला छ कि अथवा फेरि यहाँले सङ्केत गरे जस्तै फेरि अर्को क्रान्ति या युद्ध या आन्दोलन त्यतातर्फ जानेवाला छ? यो कतापट्टिको बढी सम्भावना छ या तौल कतापट्टि बढी छ? छोटोमा एक वाक्यमा बताइदिनुहोस्।
आर्थिक क्रान्ति र समृद्धिको यात्रामा पनि विचार पक्ष सबैभन्दा ठुलो किसिमको हाबी छ। अहिलेको राजनीतिक पार्टीहरू विशेष गरेर सरकारी नेकपामा सिद्धान्तहीन किसिमका आर्थिक समृद्धिको जुन अपेक्षा गरेको छ त्यसले त्यति आशा गर्न सकिँदैन र यस्ता बेलामा हामीले आशा र अपेक्षा के गरौँ भनेदेखि नेतृत्वहरू र सरकारहरू आफै आफ्ना प्रतिबद्धताका आदर्श भन्नेभन्दा देखिने आचरणमा चाहिँ अगाडि जाउँ, त्यसले मात्रै सम्भावित दुर्घटनाहरू र अन्य आशंकाहरूलाई मेट्न सक्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस् त, धन्यवाद।
दर्शक हामीसँग हुनुहुन्थ्यो वाम विश्लेषक नरेन्द्रजंग पिटर। उहाँसँग आज विशेष रूपमा फागुन 1 गते सशस्त्र युद्ध सुरु भएको दिन र तत्कालीन माओवादीले यसलाई जनयुद्ध दिवसका रूपमा मनाउँदै आएको थियो र अहिले नेकपाले पनि संयुक्त रूपमा कार्यक्रमहरू आयोजना गरी यो दिवस मनाउने भनिएको छ। यिनै विषयमा केन्द्रित रहेर यससँग जोडिएका विषयवस्तुहरूमा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। नमस्ते।